नमस्कार। आज मलाई चाहिँ यहाँ मसँग चाहिँ नेपाल राष्ट्र बैंकको प्रशासनको यो सहायक द्वितीय पदको लागि एउटा प्र्याक्टिस सेट जुन उडान शैक्षिक केन्द्रले तयार पारेको थियो त्यो रहेको छ। यो विषय प्रथम पत्रको लिखित परीक्षाको लागि विषयगतको है। यो चाहिँ सुरुमा ब्याङ्किङ, एकाउन्टिङ, म्याथमेटिक्स र कम्प्युटरको रहेको छ। यसमा चाहिँ प्रश्न छन् यस्ता निम्न प्रकारका प्रश्नहरू रहेका छन्। एक नम्बरमा देशको समग्र विकासको लागि वित्तीय प्रणालीको भूमिका कस्तो हुनुपर्छ? पछिल्लो समयमा वित्तीय प्रणालीमा विभिन्न कठिनाइहरू आइपरेका छन्, उक्त कठिनाइहरू केलाउनुहोस् भनेको छ। 4 + 6 मार्क्समा गरेर बाँडेको छ। यो क्वेसन छ, इङ्ग्लिसमा पनि रहेको छ। What should be the role of financial system for the overall development of the country? Recently, there are various difficulties in the financial system. Outline such difficulties भनेको छ। यिनीहरूलाई अब तपाईँहरूले नोट खोजेर टक्क एउटा नोट बनाएर पढ्न सक्नुहुन्छ एउटा प्र्याक्टिसको लागि। दुईमा नेपालमा हाल बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न तहमा विभाजन गरिएको छ है। यस प्रकारको विभाजन किन गर्नु परेको हो भनेको छ होइन। अनि औचित्य पुष्टि गर्दै यसका आधारहरू समेत उल्लेख गर्नुहोस् भनेको छ है। यो बैंक तथा वित्तीय संस्थालाई विभिन्न तहमा विभाजन गर्नुको उद्देश्य के हो त र यसको आधार पनि के के हो त्यो कुराहरू खुलाउनु पर्यो। त्यस्तै तिनमा नेपाल राष्ट्र बैंकलाई किन केन्द्रीय बैंक भनिएको हो त भनेको छ है। केन्द्रीय बैंकले शाखाको नियन्त्रण कसरी गर्छ भने कसरी नियन्त्रण गर्छ त नेपाल राष्ट्र बैंकले, यो चाहिँ उल्लेख गर्नुहोस् भनेर 5 + 5मा बाँडेको छ है। Why Nepal Rastra Bank is called central bank, how does the central bank control credit भनेको छ होइन, मेन्सन it. त्यस्तै अब चारमा वित्तीय समावेशीकरणका आयामहरू उल्लेख गर्दै वित्तीय समावेशीकरणको विकासमा भएका प्रयासहरू उल्लेख गर्नुहोस् भनेको छ, 4 + 6मा बाँडेर। अब यस्तै गरेर खण्ड खमा चाहिँ लेखा छ, तिनवटा प्रश्न 10 मार्क्स सोधेको छ 30 अङ्कमा। पाँचमा आन्तरिक जाँचलाई परिभाषित गर्दै सङ्गठनमा आउन सक्ने जोखिमहरूको व्यवस्थापन कसरी गर्न सहयोग गर्छ भनेको छ होइन। यसलाई चाहिँ प्रश्न पार्नुहोस् भनेर आन्तरिक जाँचको कुरामा 3 + 7मा गएर बाँडेको छ, इन्टरनल चेक। अनि त्यस्तै 6 नम्बरमा सरकारी लेखा प्रणालीका सिद्धान्तहरू छोटकरीमा उल्लेख गर्दै यसको सफल कार्यान्वयनमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ। यो लेखा प्रणालीको बारेमा 5 + 5मा बाँडेको छ है। यसको बारेमा मैले पहिला पनि एउटा नोट हालेको छु, हेर्नुहोला। त्यस्तै सातमा अभिलेख व्यवस्थापनको परिचय दिँदै कार्यालयको अभिलेख व्यवस्थापनमा फाइलिङ र अनुक्रमणिकाको भूमिका तथा सम्बन्धहरू प्रश्न पार्नुहोस् भनेको छ। यो भने चाहिँ फाइलिङ र इन्डेक्सिङको रोलहरू के के हुन्छ त भनेर अभिलेख व्यवस्थापनमा, अफिस रेकर्ड म्यानेजमेन्टमा त्यो कुराहरू लेख्नु पऱ्यो। 3 + 7मा बाँडेको छ है। त्यस्तै खण्ड गमा म्याथमेटिक्स छ, म्याथमेटिक्स 20 अङ्कको छ। उस्तै साइज र क्षमताका 7वटा धाराले 3 घन्टामा 57,960 लिटर पानी भर्न सक्छन् भने सोही साइजका र क्षमताका 5वटा धाराले 8 घन्टामा कति लिटर भर्न सक्छन् भनेर यो अर्थमेटिकको क्वेसन छ। त्यस्तै नौमा दिएको तथ्याङ्कबाट मध्यक 28 होल 7/12 भए एकको मान कति हुन्छ भनेर चाहिँ मध्यको सूत्र लगाएर गर्न सकिन्छ। त्यस्तै 10मा छ, निश्चित ब्याजदरमा ब्याज प्रत्येक वर्ष सामाको 3/20 भागले वृद्धि हुन्छ भने सोही ब्याजदरमा कति सामाको 7 वर्षको मिश्रधन रु 73,800 हुन्छ भनेर यो साधारण ब्याज तथा मिश्र ब्याजको प्रश्न छ। दिपकले कुनै कामको 1/5 काम 6 दिनमा पुरा गर्यो र बाँकी काम गर्न रमेशलाई बोलायो। दिपक र रमेश दुवै मिलेर बाँकी काम 9 दिनमा पुरा गर्छन् भने रमेश एक्लैले कति दिनमा पुरा गर्ला भनेर सोधेको छ। अर्को क्वेसन यहाँ प्र्याक्टिस गर्नुहोला। त्यस्तै खण्ड घमा कम्प्युटर छ, कम्प्युटरको दुईवटा प्रश्न रहेका छन्। एउटा चाहिँ डिफाइन डेस्कटप, रिसाइकल बिन अनि this PC, file explorer, control panel भनेर एक एक मार्क्समा डिफाइन मात्रै गर्ने होइन, 5 मार्क्समा छ। अनि त्यस्तै why operating system is called resource manager of the computer भनेर 5 मार्क्समा छ। यी नै विभिन्न क्वेसनहरू छन्, प्र्याक्टिसको लागि तपाईँहरूलाई सहज हुनेछ, प्र्याक्टिस गर्नु होला है त।